मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यतिखेर तपाईँ ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ। ब्युटिफुल लाइफ जहाँ 2,60,000 सब्सक्राइबर हुनुहुन्छ। मेरा सम्पूर्ण सब्सक्राइबरहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। यतिखेर तपाईँ मलाई विश्वको जुनसुकै कुनाबाट हेरिरहनु भए पनि गुड मर्निङ, नमस्ते अनि स्वर्णिम शुभ प्रभात। सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्दछु। र आज म तपाईँसँग एउटा त्यस्तो भिडियो प्रस्तुत गर्दैछु जुन तपाईँको लागि अत्यन्तै उपयोगी हुन्छ। हुन त हामी धार्मिक शास्त्रमा, धर्मशास्त्रमा, हाम्रो हिन्दू शास्त्र होस् अथवा तपाईँको आफ्नो स्वधर्म जुन छ, तपाईँ मुसलमान हुनुहुन्छ, मुस्लिमको स्वधर्म हुन्छ, तपाईँ क्रिस्चियन हुनुहुन्छ, क्रिस्चियनकै आफ्नै स्वधर्म हुन्छ। जस्तै हामी नेपाली, हाम्रो नेपालको स्वधर्म हिन्दू धर्म, जसलाई हामीले सम्मान गर्नुपर्छ, गर्व गर्नुपर्छ। हुन त नेपालमा अब धर्मतिरका यताउता जातीयताका कुरा नगरौँ, यसले दङ्गा निम्ति आउँछ, हिंसा भड्काउँछ। जहाँसुकै विश्वमा जहाँसुकै युद्ध भएको होस्, जहाँसुकै झगडा भएको होस्, जहाँसुकै काटाकाट मारामार भएर विध्वंस भएको होस्, त्यहाँ सबै जातीयताका नाममा, रङ्गका नाममा र धर्मका नाममै छन्। त्यसैले धार्मिक युद्ध, जातीय युद्ध, साम्प्रदायिक युद्धलाई निम्तो नदेऊ। अहिले हामीले जहाँ फेसबुकमा अहिले देखिरहेछौँ, थोरै मैले कुरा मोडेँ, फेसबुकमा देखिरहेछौँ प्रकाश सपुतजी जो नेपालको वरिष्ठ एउटा कलाकार हो होइन, शम्भु राईजी जसलाई हामी अत्यन्तै सम्मान गर्छौँ होला, गीत कता कता मिल्यो आफ्नो ठाउँमा छ, तर जातीयताका कुरा भइरहेका छन्। मलाई जहाँसम्म लाग्छ त्यो जातीयताको कुरा कुनै राईले, मङ्गोलले, लिम्बूले गरिरहेछन्, कसैले फेक आइडी बनाएर आफ्नै जातका जो दलित समुदायबाटै लेखेर जातीय दङ्गा भड्काउनलाई आफ्नै समुदायलाई उस्काइरहेको महसुस गरेको छु मैले चाहिँ। त्यसैले यस्ता कुराहरू सेयरिङ गरेर, यस्ता कुरामा झगडा गरेर देशमा अनिष्टलाई निम्तो नदिउँ, यही यहाँहरूसँग अनुरोधका साथमा आज म तपाईँसँग ती कुरा सेयरिङ गर्दैछु जुन 1% होइन, 2% होइन, 3% होइन, 100% यदि तपाईँको घरमा यस्ता चिजहरू भइरहेको छन् भने घरमा अशान्ति भित्रिन्छ भित्रिन्छ, अशान्ति भएपछि कलह हुन्छ हुन्छ, कलह भएपछि सम्पत्तिको विघ्न नाश हुन्छ हुन्छ, किनकि कलह भएपछि एकले अर्कालाई हानिन्छ, झगडा हुन्छ, काटाकाट हुन्छ, मारामार हुन्छ, हस्पिटल जानु पर्यो पैसा सिद्धिन्छ, घरमा केही भयो पैसा आम्दानी गर्ने मुड चल्दैन, काम गर्ने वातावरण सिर्जना हुँदैन। त्यसपछि त्यो भनेको दरिद्रताको सङ्केत हो, राहु र केतुको तपाईँको घरमा प्रवेश हो। म अलिकति ज्यादै शास्त्रमा चाहिँ विश्वास राख्छु र अध्ययन पनि गर्छु, त्यसकै आधारमा यहाँहरूसँग यी कुराहरू सेयरिङ गरिरहेको हुन्छु जुन 100% लागु हुन्छ। यदि तपाईँ यी कुराहरू जुन म आज तपाईँसँग सेयरिङ गरिरहेको छु, यी कुराहरू तपाईँको घरमा घटित भइरहेका छन्, यस्ता कुराहरू तपाईँले गरिरहनु भएको छ भने 1-2% होइन, 100मा 100% नै तपाईँको घरमा अशान्ति आउँदैछ, दरिद्रता निम्तिँदैछ, गरिबीको उत्पादन भयो है भनेर सङ्केत जान्नुहोस्। पहिलो के रहेको छ? पहिलो रहेको छ 40 दिनसम्म कपाल नकाट्ने। 40 दिन हामी पुरुष साथीहरूले है, विशेष गरेर घरको पुरुष मित्रहरू जति हुनुहुन्छ यहाँहरूले 40 दिनसम्म यदि कपाललाई लामो राख्नुहुन्छ, कपाललाई काट्नुहुन्न, कपाल चाहिँ लामो लामो बनाएर राख्नुहुन्छ भने त्यो दरिद्रताको सङ्केत मानिन्छ, गरिबीको सङ्केत मान्छ शास्त्रले। र यो अलिकति यहाँलाई विश्वास नलाग्न सक्छ, धर्मशास्त्रको कुरा हो। र अरू जुन छन् जो अत्यन्तै सरल छन्। दोस्रो कुरा के रहेको छ भने घरमा आएको पाहुनासँग यदि तपाईँलाई घरमा पाहुना आउँदा झर्को लाग्न थाल्छ, घरमा तपाईँको कोही पाहुना आउँदै हुनुहुन्छ, खाना बनाउनुहोस् है भाउजू भन्नुभयो, खाना बनाउनुहोस् है दाजु भन्नुभयो, दिदी भन्नुभयो, आमा भन्नुभयो, बुबा भन्नुभयो, तपाईँलाई लाग्यो ओहो कति बेला न बेला पाहुना आइरहेछ, कति आउनुपर्ने, आफूलाई कामको कत्रो चटारो छ, किन आउनुपर्ने पाहुना, दुःख लाग्न थाल्छ, झर्को लाग्न थाल्छ, तपाईँलाई रिस उठ्छ। बेला न बेला पाहुना आउँदा तपाईँलाई रिस उठ्छ भने तपाईँको घरमा दरिद्रताको सङ्केत मानिन्छ, यसलाई दरिद्रताले निम्तो दिँदैछ है, तपाईँको घरमा भित्रिँदैछ है भन्ने सङ्केत मान्नुहोस्। त्यसैले घरमा आउने पाहुनासँग सदा मुस्कुराउनुहोस्, प्रसन्न रहनुहोस्। पाहुना आउँदा, पाहुना आएर खाँदा कहिले पनि सकिँदैन, तपाईँको घरमा अझ उन्नति प्रगति हुँदै जान्छ। भगवान्ले खनेको खाडल भनिन्छ, आजसम्म भोकै बस्नु पर्दैन होइन। र कोही कोही मान्छेहरू अत्यन्तै गरिब छन्, दरिद्र छन्, बाटोमा देखिरहनु भएको छ भने पनि सम्झनुहोस्, भगवान्ले उनीहरूलाई पनि कसैलाई शिक्षा दिनकै लागि उपयोग गरिरहेका छन्। हेर है, जिन्दगी त बाटोमा। म तपाईँसँग यसको एउटा मिठो कहानी चाहिँ कुनै दिन सेयरिङ गरौँला, छोडिदिउँ यो कुरालाई। र तेस्रो कुरा रहेको छ, तेस्रो कुरा के रहेको छ भने तपाईँको आम्दानीभन्दा खर्च बढी हुन थाल्छ भने घरमा दरिद्रता निम्तिँदैछ। तपाईँको आम्दानी छ 1000 रुपियाँ अथवा 10,000 रुपियाँ कमाउनुहुन्छ, 15,000 खर्च गर्नुहुन्छ, तपाईलाई खर्चमा अत्यन्तै मन लाग्छ, एउटा निश्चित रुटिन बनाउनुहुन्न, जाँड रक्सी सेवन गर्यो हैन, तास जुवा खेलो, खर्च गर्यो, जे मन लाग्यो त्यही खायो, जे मन लाग्यो त्यही गर्यो। आम्दानी चाहिँ छ 10,000 रुपियाँ, खर्च गरिदियो 15,000 रुपियाँ। आम्दानी भन्दा यदि खर्च बढी गर्ने मनसाय राख्नुहुन्छ भने तपाईको घरमा दरिद्रता आउँदैछ भन्ने जान्नुहोस्। आफ्नो आम्दानी जस्तो छ त्यही अनुसारको खर्च गर्ने प्रयास गर्नुहोस् हजुरले। र अर्को भनेको छ आफन्तसँग झैझगडा गर्ने। घरमा दिनदिनै झगडा हुन्छ, श्रीमान श्रीमतीको झगडा हुन्छ, बुबा आमाको झगडा हुन्छ, दाजुभाइको झगडा हुन्छ, छोराछोरीसँग झगडा हुन्छ, आफ्ना आफन्त घर परिवार छिमेकी दाजुभाइसँग झगडा गर्ने मनसाय राखेर जोसँग पनि झनक्क रिसाएर तपाईँ झगडा गर्ने मनस्थिति बनाउनुहुन्छ भने पनि तपाईँको घरमा दरिद्रता तथा गरिबी निम्तिँदैछ भन्ने कुराको यो अर्को सङ्केत रहेको छ। अर्को कुरा रहेको छ घरमा बिग्रेका टुटेका सामान राख्नु। तपाईँको घरमा मिक्सर बिग्रेको छ, इलेक्ट्रोनिक्स आइटमहरू चलाउँदै हुनुहुन्छ, राइस कुकर बिग्रेको छ, एउटा कुनामा थुपारिदिनु भएको छ, अनि तपाईँको केही चिज घरमा फुटेका छन्, टुटेका छन्, कपहरू फुटेका छन्, त्यसमै युज गरिरहनु भएको छ, फुटेका थाल बटुकाहरू किचनमै राखिरहनु भएको छ भने यो राहु केतुको प्रवेश मानिन्छ। यसमा अत्यन्तै ज्यादा दरिद्रता निम्तिन्छ भनिन्छ। त्यसैले फुटेका इलेक्ट्रोनिक सामानहरू, फुटेका भाँडा बर्तनहरू, यी कुराहरूलाई किचनबाट हजुरले हटाइदिनुहोस्। यो पनि हजुरको लागि दरिद्रताको अर्को सङ्केत मानिन्छ। फुटेका सामानहरू घरमा युज नगर्नुहोस्, टुटे फुटेका चिजहरूलाई निकालिदिनुहोस्। अर्को भनेको के रहेको छ भने घोप्टे परेर सुत्ने। तपाईँको घरको कोही परिवार यदि घोप्टे परेर सुत्नुहुन्छ भने त्यो रोगको सङ्केत हो। रोग लागेपछि हस्पिटल जानुपर्छ, हस्पिटल गएपछि दरिद्रता सम्पत्ति त नष्ट हुने भइहाल्यो, गरिबी त निम्तिहाल्यो। घोप्टो परेर सुत्नु स्वास्थ्यको लागि पनि अत्यन्तै ज्यादा बेफाइदा छ, साइन्सले पनि भन्छ हैन। त्यसैले घोप्टो परेर सुत्ने कोही हुनुहुन्छ परिवारका सदस्य, आफ्ना छोराछोरी पनि घोप्टे परेर सुतेको छन् भने उनीहरूलाई सिधा बनाएर सुताउनुहोस्, त्यो बानी बिस्तारै हटाउनुहोस्। घोप्टे परेर सुत्नुलाई अलक्षिणी पनि भनिन्छ, घोप्टे जन्मिएको अलक्षिणी जन्मियो भन्छ नि एउटा हैन पहिलादेखि। घोप्टे परेर सुत्नु अत्यन्तै नराम्रो मानिन्छ, यो गरिबीको सङ्केत हो। घोप्टो परेर सुत्ने बानी छ भने त्यसलाई आजैबाट हजुरले हटाइदिनुहोस्। र कतिपय पुरुष साथीहरू, महिला साथीहरू यस्तो हुनुहुन्न, पुरुष साथीहरू रुखको फेदमुनि गएर पिसाब फेर्नुहुन्छ, किन भन्नुहोस् त? धेरै पुरुष साथीहरू त्यस्तो हुनुहुन्छ जो रुखको फेदमुनि पिसाब फेर्नुहुन्छ। रुखको फेदमुनि भुलेर पनि पिसाब नगर्नुहोस्। रुखको फेदमुनि पिसाब फेर्नुहुन्छ भने तपाईँको जिन्दगीमा बिस्तारै बिस्तारै गरिबीले प्रवेश गर्छ, तपाईँलाई अशान्ति हुन्छ, तपाईँलाई रोग व्याध लाग्छ भन्छ शास्त्रले। रुखको फेदमुनि कहिले पनि पिसाब हजुरले नगर्नुहोला। र बिहान धेरै बेरसम्म महिला होस् पुरुष होस् बालबच्चा होस्, बिहान अबेरसम्म सूर्योदयमाथि आउन्जेलसम्म सुत्ने घरमा गरिबी निम्तिन्छ भनिन्छ। किनकि अबेरसम्म सुत्दाखेरि अल्छी लाग्छ, अल्छी महिलाहरू अल्छी पुरुषहरूले घर सरसफाइ गर्दैनन्। जुन घरमा घर सरसफाइ हुँदैन, फोहोर हुन्छ, गजाङ गुजुङ हुन्छ, त्यो घरमा दरिद्रताले प्रवेश गर्छ, गरिबी निम्तिन्छ। दरिद्रता आएपछि घरमा अशान्ति भएपछि, कलह भएपछि तपाईँको घर अत्र तत्र छरिएको छ, फोहोर छ भने घरमा बस्न मन लाग्दैन। आउने बित्तिकै बाहिरबाट आउने कमाएर आउने पुरुषहरूलाई पनि रिस उठ्छ, झर्को लाग्छ, फोहोर देखेपछि इरिटेसन हुन्छ, घरकै मान्छेलाई पनि इरिटेट हुन्छ। त्यही कारण बिहानै घर सरसफाइ गर्ने बानी बसाल्नुहोस्। यसले तपाईँलाई बडो बडो परम आनन्द पनि दिन्छ, तपाईँको घरबाट गरिबी पनि नष्ट हुन्छ, गरिबीले पनि तपाईँलाई छोडेर जान्छ। त्यसैले बिहान धेरै बेरसम्म सुत्ने महिलालाई मात्र हामीले दोष दिन मिल्दैन, पुरुष साथी पनि बिहान अबेरसम्म नसुत्नु। साइन्सले पनि बिहान अबेरसम्म सुत्ने, बेलुका अबेरसम्म उठ्ने व्यक्तिलाई रोगी व्यक्तिको संज्ञा दिन्छ है। रोग लागेपछि दरिद्रता आइहाल्यो, हो किन भन्नुहोस् त? र कहिले पनि अहिले हाम्रो धेरै जस्तो महिला पुरुषहरू यता दुलो बनाएको, यता फाटेको आदि जिन्स फाटेको लुगाहरू लगाइरहनुहुन्छ। तपाईँलाई थाहा छ, च्यातिएको फाटेको लुगा लाउनु पनि दरिद्रताको अर्को सङ्केत हो। त्यसैले च्यातिएका लुगा, फाटेका लुगा, दुलो परेका लुगाहरू छन् भने सिलाएर लगाउनुहोस्। घरमा बच्चाहरूलाई पनि च्यातिएको फाटेको लुगाहरू लगाइदिनुहोस्, सिलाइदिनुहोस् न, सिलाउँदा भइहाल्छ, किन्नै सकिन्छ भन्ने होइन, होइन? हामीले पनि फाटेका लुगाहरू, फाटेको जिन्स लाउँदैमा राम्रो हुने भन्ने होइन। हामीले ती कुराहरूलाई चाहिँ अवलम्बन नगरौँ भन्छ हिन्दू शास्त्रले, धर्मशास्त्रले। फाटेका लुगाहरू लाउनेलाई पनि वास्तुशास्त्र, वास्तु पनि त भगवान हुन् होइन, भगवानकै कुराहरू आएका हुन्छन् ती परापूर्वकालदेखि। तपाईँले फाटेको कपडा लगाउने बानी गर्नुहुन्छ भने त्यसलाई पनि हटाउनुहोस्। अर्को कुरा भनेको छ नारी जाति, महिला जातिले उभिएर कपाल कोर्नु र कपाल बाट्ने गर्नुहुन्छ भने, उभिएर कपाल बाँध्नुहुन्छ भने पनि त्यसलाई दरिद्रताको सङ्केत मानिन्छ। अँध्यारोमा खाना खाने बानी छ भने त्यसलाई पनि हटाइदिनुहोस्। अँध्यारोमा खाना खाने बानीलाई पनि तपाईँको त्यस्तो छ, अँध्यारो कुनामा बसेर अँध्यारो रुममा खाना खानुहुन्छ भने त्यो पनि घरमा गरिबी आउँछ, दरिद्रता आउँछ भनिन्छ। सबै घरमा भरिसके उज्यालो बनाउने प्रयास गरौँ। सूर्यका प्रकाशहरू कतैबाट अब कतिपय सहरहरूमा त बाक्लो बाक्लो घर हुन्छ होइन, त्यही पनि कुनै एङ्गलबाट सूर्यलाई भित्र प्रवेश गर्ने ठाउँ दिउँ, त्यो राम्रो हुन्छ। साँझमा कुचो लगाउने महिला होस् या पुरुष होस् होइन, महिलाहरूले नै लगाउनुहुन्छ प्रायः कुचो। साँझमा कुचो लगाउने बानी छ भने पनि त्यसलाई आजैबाट छोड्नुहोस्, त्यो पनि दरिद्रताको अर्को सङ्केत हो। अनि हामी दियो बत्तीहरू बालिरहेको हुन्छौँ, लाइन जाँदा मैनबत्तीहरू गरेर निभाउने बानी नगर्नुहोस्, बरु यसो गर्नुहोस् होइन, निभाउनु परेको अवस्थामा, नत्र अब दियोहरू कुपीहरू बल्न दिउँ, त्यसलाई फुकेर निभाउने, आगोलाई त्यसरी फुकेर निभाउने प्रयास नगर्नुहोस्, त्यो पनि राम्रो हुँदैन। अनि आजकल हामी कति छिटो कसम खाइदिन्छौँ, आमाको कसम मरिजाउँ, बाउको कसम मरिजाउँ, भगवान कसम मैले गरेको छैन। हामी भगवानका, आमाका, बुबाका, सन्तानका झुटो कसम खाइरहेका हुन्छौँ। वरिसके कसम नखाउँ, कसम खानु परे पनि सत्य कसम मात्रै खानुहोस्। झुटो कसम तपाईँ खानुहुन्छ भने 100वटा झुटो कसम खानुहोस् त, तपाईँको पूर्ण नाश हुन्छ भन्छ शास्त्रले। त्यसैले झुटो कसम आजदेखि कसैलाई पनि नदिनुहोला। त्यस्तै गरेर नराम्रो नराम्रो विचारहरू तपाईँको दिमागमा आउँछ भने पनि गरिबीको सङ्केत मानिन्छ। हात खुट्टा नधोइकन खाना खानुहुन्छ भने पनि त्यसलाई गरिबी निम्तिएको सङ्केत मानिन्छ। नुहाई धुवाई गरेर खाना खानुहोस्, अत्यन्तै शुभ मानिन्छ। आमा बुबाको अपमान हुन्छ जुन घरमा भने त्यो बिस्तारै त्यो घर पतन हुन्छ, गरिबी भित्रिन्छ भित्रिन्छ भन्छ शास्त्रले। घरमा माकुराको जालहरू लागेको छ, माकुराको जालो हटाउनुहुन्न भने पनि त्यो परम गरिबी र ऋणबाट कहिले पनि मुक्ति हुँदैन भनिन्छ। अनि हामी भात त खान्छौँ, तर अन्न उत्पादन कसले गर्यो भन्दा हामी आफैले धान रोपेर फलायौँ प्रभु भन्छौँ। हामी भगवानलाई धन्यवाद दिँदैनौँ। हरेक खानाको उत्पादन भगवानले गरेका छन्, ती भगवानलाई सधन्यवाद गरेर मात्रै खाना खाने प्रयास गर्नुहोस्। घरमा काँडा भएका र दुध आउने बिरुवाहरू कहिले पनि नलगाउनुहोस्। काँडाका सिउँडी काँडाहरू यस्ताहरू अनि भाँच्दाखेरि दुध निस्किने बोट बिरुवाहरू छन् भने तिनलाई घरबाट हटाइदिनुहोस्, त्यस्तो नलगाउनुहोस्। घरमा तुलसी रोप्नुहोस्, घरमा निमको पत्ता रोप्नुहोस्, घरमा अमला रोप्नुहोस्। घरमा यस्ता चिजहरूले तपाईँलाई सुगन्ध पनि दिन्छ। पारिजातको बिरुवा लगाउनुहोस्, घरमा सुख शान्ति भनिन्छ। आँकको बिरुवा लगाउनुहोस्, अलिकति पर राखेर, त्यसलाई पनि समृद्धिको प्रतीक मानिन्छ। आँकबाट पनि दुध चाहिँ आउँछ, तर त्यसलाई राम्रो मानिन्छ, गणेशको प्रतीक मानिन्छ। र बिग्रेको घडी घरमा छ भने तुरन्त त्यसलाई घरबाट हटाइदिनुहोस्। पुरानो कपडाहरू घरमा कहिले पनि नराख्नुहोस्, पुरानो कपडाहरूलाई हटाइदिनुहोस्। हिंसक जनावर जस्तै गरेर बाघ भालुको फोटोहरू, त्यस्तै गरेर डुब्न लागेको जहाजहरूको फोटो घरमा नराख्नुहोस्, सिंह चितुवाको फोटो नराख्नुहोस्। फाटेका फुटेका मूर्तिहरू छन्, बिग्रेका चाहिँ मूर्तिहरू छन् भने तिनलाई थपक्कै घरबाट हटाएर लगेर मन्दिर खोलामा लगेर विसर्जन गर्नुहोस्। त्यसले अत्यन्तै राम्रो तपाईँलाई शुभ फल दिनेछ। सो यी कुराहरू तपाईँले ख्याल गर्नुभएको खण्डमा तपाईँको घरमा समृद्धि भित्रिनेछ। यी कुराहरू तपाईँले घरमा राख्नुभएको खण्डमा गरिबीले निम्तो दिनेछ। कस्तो लाग्यो भिडियो यहाँहरूलाई? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। आफ्नो ख्याल गर्नुहोला। नमस्ते।